तथापि त्यो एउटा यो देशको शैक्षिक अभियान हो। कसले स्वीकार्छ कसले स्वीकार्दैन त्यो दोस्रो कुरा हो। म थोरै कुरा यसको बारेमा कुरा गर्नु नै छ, त्यसैले पनि म यहाँ आएको हुँ। मलाई थाहा भएपछि नबोलाए पनि आउँथेँ म, तर मलाई थाहै थियो त्यसैले म आएँ, किनभने मैले तपाईँहरूसँग केही कुरा गर्नु छ। यताबाट अहिले सबै प्रिन्सिपलहरूले सबै हामीले शिक्षक कर्मचारीलाई राम्रै गरौँ भन्दा ताली यताबाट पनि बजाएको छ, त्यसैले राम्रै होला। नभइकन ताली त बजाइया छैन होला। सबैभन्दा ठुलो कुरा चाहिँ स्कुल सञ्चालकहरू हामीभित्र छ र अनि यो भनिरहँदा यता फेरि पुरा चिमटा चिमट ल ल्यायो कुरा भन्ने हुन्छ होइन। यो पनि होइन, यो पक्ष र प्रतिपक्षको विषय होइन। हेर्नुहोस्, संस्था रह्यो भने संस्थाका अङ्ग प्रत्यङ्गहरू रहन सक्छन्। तपाईँहरूलाई थाहा छ नि, त्यो मेडिकल्ली चाहिँ कुनै चाहिँ मेडिकलको अवधारणा अनुसार डेथ भयो, ब्रेन डेथ भएको मान्छेको मृगौला जतिसुकै फङ्सनिङ भयो नि काम लाग्दैन कि, अर्कालाई काम लाग्ला तल स्वयंलाई काम लाग्दैन। त्यो ट्र्याक्टरबाट लडेर बेहोस भयो, कोमामा छ, डाक्टरले भन्छ ब्रेन डेथ भइसकेको छ भनेर, अरू जम्मै चिजले के गर्छन्, पाइपबाट हालिदिएको गएको पनि छ, पचाएको पनि छ, लिभर फङ्सन पनि ठिक छ, किडनीको पनि क्रिएटिनिन पनि एकदम राम्रो छ, हेमोग्लोबिन पनि दामी छ, तर बा फर्केर आउँदैन। आफ्नै लागि ती अङ्गहरू काम लाग्दैनन्। त्यसैले संस्थागत विद्यालयहरू रहेनन् भने यो इस्टु भन्ने संस्था रहँदैन, यो थाहा पाउनु पर्यो पहिला। अब संस्थागत विद्यालय नरहेपछि इस्टु रहन्न भनेर अनि संस्थागत विद्यालयले जे नि गरिन्छ त, त्यो गरेपछि फेरि अङ्ग बिग्रिन्छन्। जे पनि गर्दा किडनी बिग्रियो, जे पनि गर्दा होइन फोक्सो बिग्रियो, कलेजो बिग्रियो, आन्द्रा बिग्रियो, अनि जिन्दगी बिग्रियो। त्यसैले यो एउटा सिङ्गो शैक्षिक, विशेष गरी निजी क्षेत्रको लगानीमा सञ्चालित शिक्षण संस्थाहरू चितवनको सन्दर्भमा कुरा गर्नुहुन्छ र विशेष गरी उन्नति र प्रगतिको उज्यालो अलि बढी फराकिलो भएको ठाउँको हेर्नुहुन्छ भने यस्तै यस्तै देखिन्छ, 52 55 होइन, अनि 48 50, 45 48%, 48% विद्यार्थीहरू जुन ठाउँमा पढ्छन्, यो मनाङको 48% को कुरा होइन साथी हो। लेखनाथ खनाल, बेलबहादुर गुरुङ, यो चितवनको 48% को कुरा हो। किनभने जहाँ लाखौंको संख्यामा विद्यार्थीहरू पढ्छन् के, मनाङमा त बुढा 1500 चाहिँ के अरे भोट ल्याएपछि सांसदै भइन्छ नि, हो कि होइन? त्यसैले मैले प्रतिशतको मात्र नभइकन सङ्ख्यामै कुरा गर्दा पनि देशको साह्रै ठुलो जनसङ्ख्याको घनत्व जहाँ बढी छ त्यहाँ संस्थागत विद्यालयहरूले गरेको योगदानको आकार पनि ठुलो छ। त्यसैले शिक्षा आज मात्रै सुनेको छु मैले, समितिको बैठक बस्दैछ भनेर, तर त्यो समितिको बैठकमा जाने मान्छेहरू मलाई यहाँ अब शिक्षा समन्वयको पनि प्रमुख हुनुहुन्न, एकजना मात्रै सरकारको प्रमुख के अरे प्रतिनिधि देखाएको थिएँ, कम्तीमा स्थानीय सरकारको वार्ड अध्यक्ष खनाल पनि जानुभयो होइन। अब हाम्रै खनाललाई भनेर कुरा भएन होइन, उहाँ त हाम्रै पार्टी भयो नि त होइन, सञ्चालक पार्टी भयो, नीति निर्माण गर्ने तहतिर चाहियो। त्यसैले म भरतपुर महानगरपालिकाको समितिलाई पनि र यहाँका विद्यालय सञ्चालक साथीहरूसँग पनि अनुरोध के गर्छु भनेपछि, अहिले सामान्यतया चितवन भनेपछि भरतपुर बुझिन्छ, मलाई चितवनको नभन्न नि सक्नुहुन्छ, कतिले मलाई चिन्नु भएन होला, त्यो ठुलो कुरा पनि भएन, किनभने भेटघाट कम भइसकेपछि स्वाभाविक रूपमा त्यो कुरा रहन्छ। तर चितवन भनेको भरतपुर भन्ने बुझिन्छ, यो राम्रो होइन। देश भनेपछि काठमाडौँ बुझे जस्तै हो, यहाँकाले फेरि बडो फुर्ती गर्ने, ए बाहिरकाले हुनुहुन्न, अनि तपाईँहरूले बाहिरकालाई किन नगने त यहाँ? भरतपुर भन्दा बाहेक भरतपुर पनि 10 नम्बर, भरतपुरमा नि भगडीलाई त गन्दैनन्, कुरा बुझ्नुभयो नि। त्यसैले हामी यसरी नै दीक्षित भयौँ, शिक्षित भयौँ, एकदम ट्रेन छौँ हामी। त्यो ट्रेनिङ चाहिँ हाम्रो ट्रेडिसनल छ, त्यसलाई भत्काउनुपर्छ। यहाँ हेर्दा एकदम स्मार्ट आइफोन 16 को जेनेरेसन जस्तो देखेँ, मलाई एकदम खुसी लाग्छ। एकपल्ट आफैलाई ताली बजाउनुहोस्, बजाउनुहोस्।
त्यसैले संस्थागत विद्यालयहरूको रिजल्ट राम्रो भएको हो। यता हेर्दा देखिन्न फेरि एकदम त्यो नच्याङबुचुक अठ्याउने जस्तो धेरै देखिन्छौँ हामी, हो। फोन हुन्छ नि ngachak ngachak पार्ने खाले हामी छौँ, तर यहाँ जम्मै आइफोनको लेटेस्टहरू जस्तो हुनुहुन्छ। तपाईँहरूप्रति मेरो विशेष जान्ने मान्छेहरू कहाँ छन्? अब सामुदायिक विद्यालय र संस्था सबैभन्दा बढी ट्रेनिङ प्राप्त गर्ने सामुदायिक विद्यालयले सबैभन्दा बढी। अब त्यो सामुदायिक विद्यालयको पनि आजको युगीन आवश्यकता अनुसारको सुविधा धेरै होइन शिक्षक कर्मचारीको, तर हाम्रा मान्छेहरूको भन्दा त्यहाँको धेरै छ। अनि त्यहाँ स्कुलमा कति विद्यार्थी छन् भन्ने कुराले शिक्षक कर्मचारीको तलब तय गर्दैन, तर हामी कहाँ गर्छ नि त। समाजले के हेर्छ त भने सुकिलो बनेर जानुपर्ने, सधैँ दारी फाल्नुपर्ने होइन मान्छेहरूले। मलाई त छुट छ हो, प्रिन्सिपलले भन्छ दारी फालेर आउनुहोस्, तलब नखाएको 7 महिना भइसक्यो, यो के खालको चिज हो यो? तपाईँहरूले भोगिरहनु भएको छ। ए सर यो कपडा के लगाउनु भएको? सरकारले त ड्रेस दिन्छ, हामीले त दिएको छैनौँ। नियमित महिनै पछि जति पाउने हो त्यति तलब मात्रै दिया भए पनि गन्जी फेर्थ्यो होला मान्छेले। त्यो पनि हाम्रो शिक्षकलाई त्यो समस्या छ। होला, यो तालीले त्यसको प्रमाण पेश गर्छ। यो मिन बस्ताकोटीले भेरिफाई गरिरहनु भएको छ, यहाँबाट गरिरहनु भएको छ, मैले गरिरहेको छु। र मेरो अनुरोध के हो भने म चाहिँ इस्टुको सदस्य हुँ, किनभने म शिक्षक हुँ कि म सम्भवतः मेरो स्कुलको सबैभन्दा बढी दिन हाजिर हुने र क्लास लिने शिक्षक हुँ म। त्यसैले मलाई कोही इस्टुसँग डर छैन, यता त झनै छैन। त्यसैले मेरो तपाईँहरूसँग अनुरोध के छ भने यो दुईटा पक्षको बिचको जुवारी खेल्ने लडाइँ गर्ने ठाउँ होइन। संस्थागत विद्यालयहरू सम्बन्धी राज्यको धारणा के हो? तपाईँहरू विभिन्न पार्टीमा लागेका मान्छेहरू हुनुहुन्छ, त्यो पार्टी तपाईँ लागेको पार्टीको धारणा के हो तपाईँलाई थाहा छ? त्यो ठाउँमा आउनुहोस् न, हाल्नुहोस् त्यहाँ पैसा हाल्नुहोस्, 10 वर्षपछि यी चिज हाम्रो हुने। कसैको निजी सम्पत्तिलाई 10 वर्षपछि सामाजिक सार्वजनिक बनाइदिन पाइन्छ? सत्ता पल्टिएको हो। हिजो जनयुद्ध लडेको माओवादीको जनवादी शिक्षा भन्ने थियो नि, त्यहाँ मात्रै त्यो सम्भव थियो कम्युनिस्ट उसमा। यो त होइन, त्यसरी आएको होइन। किनभने अहिले त्यो के अरे स्कुल बन्द गर्न जाने भन्ने त्यो बेलामा हामीलाई बाँसा झ्याङमा लगेर पैसा बुझ्नेहरूका छोराछोरी त हाम्रो जस्तो स्कुलमै पढाउँदैनन्। लाखभन्दा कम फी पर्ने त उनीहरू भर्नै गर्दैनन्। फेरि दोहोऱ्याएर भन्छु म, जसले हिजो जनयुद्धको बेलामा हामीलाई यी यस्ता बुढा बुढालाई पुरै हर्ल्याङ हर्ल्याङ पार्दै बाँसा झ्याङमा लान्थे, तिनीहरूका छोराछोरी यो देशका सबैभन्दा बढी महँगा स्कुलमा पढ्छन्। होइन कसैले भने चाहिँ म मुद्दा लडिदिन्छु त्यसको बारेमा। र यहीँ पनि बोर्डिङ स्कुल छन्, यदि कसैका छोराछोरीहरू पैसै नतिरी पढ्छन् भने यो देशका करिब करिब त्यस्तै त्यस्तै मान्छेका छोराछोरी पढ्छन्। गरिब दुखी निर्धन निमुखाका बच्चा बच्चीहरूले छात्रवृत्ति पनि प्राप्त गरिरहेको छैनन्। यसको बारेमा इस्टुमा बस्ने मान्छेले, यो संस्थागत विद्यालयमा पढाउने शिक्षकले मनन गर्नु पर्दैन। तपाईँलाई तपाईँको प्रिन्सिपलसँग कति झोक चल्यो चलेन दोस्रो कुरा हो, यो प्रिन्सिपलसँग झोक चल्ने कुरा होइन। तपाईँ आफै त्यो स्कुलमा काम नगरे पनि ऊ अघि नै के अरे हाम्रो नेउपानेजीले सूर्यकान्तजीले भन्नुभयो अरे कि म यो नगरेसम्म अध्यक्ष छोड्दिनँ, त्यो दुई अर्थी छ। अहिलेका पार्टीका नेताहरूले अध्यक्ष नछोडे जस्तै पो हो कि बसिरहने होइन, बस्यापछि चाहिँ किनभने त्यो नेपाली जनतालाई सुख नदिएसम्म म अध्यक्ष छोड्दिनँ। सूर्यकान्त चाहिँ त्यस्तो मान्छे होइन कि हो? होइन। भनेपछि तपाईँहरूको साथमा अभिभावक भएको कुरा यो प्रमाण हो। र प्रिन्सिपलहरू पनि हामी सबै तपाईँहरूको साथमा छौँ। प्रिन्सिपल भन्ने बित्तिकै एक खालेले अँध्यारोमा ढुङ्गै हानिदिन पाए हुन्थ्यो जस्तो पनि छ, त्यो पनि राम्रो होइन। हेर्नुहोस्, त्यो भने काम नगर्नुहोस् न त्यहाँ, होइन भने मतान्तर गर्नुहोस्, लड्नुहोस् त्यहाँ, सभ्यतापूर्वक विचार जुझाउने कुरा हो। तपाईँहरू त यो समाजमा एउटा नयाँ खालको परिवर्तन ल्याइदिनको निम्ति काम गर्ने मान्छेहरू नि त। त्यसैले सरकारले जुन सुविधा शिक्षक कर्मचारीलाई दिनुपर्नेछ, सरकारलाई अर्थ मन्त्रालयले स्रोत जुटाइदिन्छ, एलोकेसन भएर आउँछ। हाम्रो सरकार भनेको अभिभावक हो। अभिभावकसँग हामीले हाम्रा शिक्षक कर्मचारीहरूलाई न्यूनतम जीविका चलाउनको निम्ति चाहिने सरकारले तोकिदिए अनुसारको सेवा सुविधा यति हुन्छ, त्यसको लागि सेवा शुल्क बापत हामीले यी चिज लिन पाउनु पर्दछ भनेर हाम्रो शुल्क प्रस्ताव पेश गर्ने चिज थियो हिजो। अहिले पनि छ। अहिले त 753वटा सरकार छन्, थाहा छ तपाईँलाई हो? 753वटा स्थानीय सरकार छन्। ती स्थानीय सरकारले यो सबै कुरा हेर्ने भन्ने छ। तर त्यो स्थानीय पालिकाको प्रमुखले वास्ता गरिदिएन भने हाम्रो शुल्क तय हुँदैन। अनि दुई चारजना समाजमा त्यस्तै मान्छे हुन्छ जसलाई बोर्डिङ स्कुल नभई भएको छैन, तिनीहरूले नारा लाउँदा बोर्डिङ मुर्दाबाद भन्छन्। सरकारी स्कुल तिरबल बच्चा लिएर हाम्रो स्कुलमा अगाडि गेटमा बच्चा रोक्छ, हेर्नु तिरबल, उसले लाँदैन। अन्त त्यसो भएर मेरो शिक्षक साथीहरूसँग मैले गुहार मागेको, म स्कुल सञ्चालक पनि त हो नि, प्याप्सनको पो सदस्य होइन त म, संस्थागत विद्यालय त मेरो पनि छ नि, तपाईँ हामी जम्मै एउटै परिवारका हो नि, त्यसले थोरै गोत्र नमिले हो यो, होइन हो। त्यसैले म तपाईँहरूसँग के गुहार माग्दैछु भने शुल्क प्रस्ताव गर्ने, नियमपूर्वक शुल्क विद्यालयले नियमपूर्वक शुल्क लिन पाउने कुरा स्थापित गर्नु पर्यो। त्यो गरेर कुनै स्कुलले शिक्षक कर्मचारीलाई तलब दिएन भने म पनि त्यहाँ ताला लाउन जान्छु नि त, भनेको जम्मै मान्छे जान्छौँ हामी। तर समस्या के छ भन्नु होला भने म भने यो चितवनको एउटा ठिकठिकै चलेको स्कुल मेरो पनि स्कुल हो, 2200-2500 त बच्चा म कहाँ पनि पढ्छन्। मेरो प्रवेश गर्दा 2100 महिनाको फी तिर्छ बच्चाले, 10 कक्षामा पुग्दा 3800 तिर्छ त्यसले। अब तपाईँहरू म्याथमेटिक्सको मान्छे हुनुहुन्छ, म्यानेजमेन्टको मान्छे हुनुहुन्छ, कोही पनि मान्छेले अब त्यो व्यवस्थापन गर्नको निम्ति कति पैसा चाहिन्छ होला भन्दा सरकारले तोक दिएको छ। आज बिहान मात्र अहिले त्यो रक्तदान कार्यक्रम भइरहेको ठाउँमा एकजना माडीको प्रधानाध्यापकले भन्नुभयो, पुरै मैले कुरै गरेको थिइनँ, हाम्रो स्कुल सञ्चालन गर्न करिब करिब हाम्रो स्कुलमा महिनाको एउटा विद्यार्थीको औसतमा 2200 लाग्छ भनेर भन्नुभयो। मैले भने अब औसत निकाल्नुहोस् हो, नेताहरू हुनुहुन्थ्यो त्यहाँ। मेरो स्कुल जसलाई यो समाजले अरू केही व्यक्तिगत हो नि, हामी 33 जना मान्छेको लगानी हो त्यो, ती मान्छेको सम्पत्ति छ त्यहाँ। अनि 2100 देखि 3800 सम्मको औसत निकाल्दा नि उल्कै बढी त निस्किन्न। मैले भने मलाई महिनै पछि चाहिँ 50 लाखको दरले दियो भने निःशुल्क पढाइदिन्छु भन्ने। भनेपछि हामी त्यो स्थितिमा छौँ, त्यो बुझ्न जरुरी छ कि छैन? त्यो संस्थागत विद्यालयमा बच्चा लिएर जान्छु भन्ने हरेक बाबुआमाले सोच्न जरुरी छ, हजुरबाउ हजुरआमाले सोच्न जरुरी छ कि यहाँका शिक्षक कर्मचारीहरूले न्यूनतम सुविधा पाएको छन् कि छैनन्। यो बाध्यता हो। मैले म कहाँकै कुरा भने हो, 3 महिना भइसक्यो, 4 महिना भइसक्यो। अनि त्यसपछि जाँच भनेपछि अभिभावकले के बुझ्नुभयो? फी उठाउने पर्व। ल हेर्नुहोस्, हो यो त होइन नि त। हिजो हाम्रो पालामा मभन्दा सिनियर यहाँहरू हुन् त दसैँ भनेपछि मासु खाने बेला आयो भन्ने हुन्थ्यो के मासुको हो। तर अहिले स्कुलहरूले लिने परीक्षा भनेको यो फी उठाउनको निम्ति हो, तलब खानको निम्ति हो भन्ने भाष्य स्थापित भइसकेको छ। यसलाई भत्काउन जरुरी छ। परीक्षा फेरि भइरहन्छन्, त्यो चाहिँ सिकाइ उपलब्धि मापन गर्नको निम्ति हामीले त्रैमासिक, मासिक पनि हुनसक्छ, त्रैमासिक हुनसक्छ, अर्धवार्षिक हुनसक्छ, वार्षिक त हुन्छ नै, यो गर्छौँ। तर त्यसलाई समाजले त्यसरी लिएन। मेरो बच्चाकै सिकाइ उपलब्धि मापन गर्नको निम्ति यो परीक्षा लिएको हो भन्दैन। तपाईँहरूलाई पैसा चाहिएपछि जाँच भन्नुहुन्छ, यसरी हो। किन त भन्दा मान्छेले समाजमा एकदमै ब्रान्डेड कपडा लगायो, अस्ट्रेलियामा पठाएको सर्ट लाएर आउँछ, तर सोच चाहिँ 17औं शताब्दीको छ। त्यसैले यो बोक्रा फेरिएर त केही नै हुन्न नि त। त्यसैले घरभित्र फेर्नु पर्ने छ। हामी फेरिनु जरुरी छ, हामी हाम्रो सेवा लिन चाहने समुदाय फेरिन जरुरी छ, हामी सञ्चालकहरू फेरिन जरुरी छ। तपाईँ हामी एक ढिक्का भयौँ भने यो सम्भव छ। पहिलो कुरा त संस्थागत विद्यालयहरू हाम्रो आवश्यकता होइन भन्ने तपाईँहरूलाई लाग्छ भने कम्तीमा चितवनको इस्टुले नै यहाँ केन्द्रीय नेताहरू नै आउनु भएको छ, आवश्यक छैन भन्नुहोस्, सबै सरकारीकरण गर्दै भन्नुहोस्, होइन भने यो आवश्यकता हो भनेदेखि यो आवश्यक जन्माएर मात्रै सुख पाइँदैन। जन्माइसकेपछि त्यसलाई अनुकूल बाँच्ने वातावरण दिनु पनि अभिभावकको दायित्व हो। त्यो हाम्रो अभिभावक भनेको नियमसङ्गत नीति नियम बनाइदिने अभिभावक राज्य हो भने प्रत्यक्ष हामीलाई पक्ष पोषण गर्ने, पृष्ठपोषण गर्ने आर्थिक रूपबाट हाम्रो अभिभावक हो। सेवाग्राही हाम्रो विद्यार्थी हो, तर ऊ आश्रित मान्छे हो, त्यसैले अभिभावकले गर्ने कुरा हो। यो चिज हामीले गाउँ गाउँ टोल टोलमा पनि लैजान जरुरी छ। म सबै शिक्षक साथीहरूसँग अनुरोध गर्छु र सञ्चालक साथीहरूसित पनि कि म शिक्षक साथीहरू र विशेष गरेर संस्थागत विद्यालयका सञ्चालकहरूसँग हामीले हाम्रा शिक्षक कर्मचारीहरूको त्यो पेसागत दक्षता वृद्धि गर्नको निम्ति कति कार्यक्रमहरू गऱ्यौँ, कति तालिमहरू सञ्चालन गरिरहेका छौँ। स्कुल स्कुल मिलेर पनि त्यो गर्न सकिन्छ। विषय विषय शिक्षकहरू मिलेर, अब विषय शिक्षकहरूको सङ्गठन बनायो, यो अध्यक्ष यो एमाले हो कि काङ्ग्रेस हो भन्छ। अरे म्याथ पढाउँदाखेरि चाहिँ 60 डिग्रीको कोण बनाउँदा कहाँ कुन पार्टी चाहिन्छ यार, के चाहिन्छ? हरेक ठाउँ त्यो। अब यहाँ इस्टुमा पनि छ कि छैन, मैले सोधिरहेको थिएँ के के छ, कुन पार्टीका आछन् कि। त्यसैले तपाईँको पार्टी तपाईँको भोट हाल्न पाउने अधिकार सुरक्षित छ, तर तपाईँ यहाँ विशुद्ध शिक्षक भएर आउनुहोस्। यहाँ प्याप्सनमा त काङ्ग्रेस कम्युनिस्ट हुन्छ हेर्नु, ल हेर्नु साहुहरूको पार्टीमा त भनेपछि त। त्यसैले यो काङ्ग्रेस कम्युनिस्टको विषय होइन। तपाईँ स्कुल सञ्चालक हुनुहुन्छ र स्कुलको एउटा महत्त्वपूर्ण पार्ट शिक्षक हुनुहुन्छ। तपाईँहरूको पेसागत दक्षता उन्नयनको निम्ति आवश्यक पर्ने पेसागत हक हितको निम्ति लड्ने सङ्गठन आवश्यक छ। सङ्गठन ठान्दा पनि सङ्गठनको हितभन्दा दुई चारजना मान्छे लगाएर प्याट्टपुट्ट पारिदिएपछि भयो त नि भनेर सही गरेर आउने खालको नेतृत्व भयो भने दुःख पाइन्छ। त्यस्तो चाहिँ नगर्नु होला। मलाई थाहा छ चितवनका साथीहरू 101 हुनुहुन्छ र चितवनमा फेरि स्कुलहरू अधिकांश स्कुलहरू चाहिँ तपाईँहरू जस्तै हामी जस्तै मान्छेहरूले सञ्चालन गरेका स्कुलहरू हुन्। हामी कसैका अलि थोरै विद्यार्थी होला, कसैका अलि धेरै विद्यार्थी होला, तर हामी आफैले केही रोजगारीका अवसरहरू सिर्जना गरेर काम गर्ने मान्छेहरू हौँ। यो साहुहरूको स्कुलहरू चितवनमा चाहिँ छैन। प्रयास भइरहेको छ तर फस्टाउन सकिरहेको स्थिति छैन। तपाईँहरू जो साहुका कार्यकर्ताहरू हुनुहुन्न, हामी सब एक हौँ। यता बस्ने प्याप्सनका साथीहरू, म गैर प्याप्सन र तपाईँहरू इष्टु, हामी सब एउटै मान्छेहरू हौँ, एउटै परिवारका मान्छेहरू हौँ। यो परिवारको हितको निम्ति हाम्रो साझा सोच आवश्यक छ। म सम्पूर्ण प्रिन्सिपल साथीहरूसँग पनि अनुरोध गर्छु, तपाईँ चाहिँ वर्षै पछि आर्थिक हैसियत फेरिरहने, तपाईँको पिएन चाहिँ सुत्केरी लिएर स्वास्नी सुत्केरी लिएर जाँदा सर 2000 पाउन भनेर भन्ने स्थिति चाहिँ ल्याउनु पर्नु हुन्न, ल्याउनु दिनुहुन्न। त्यो छ क्या हामी कहाँ? प्रिन्सिपल त एकदम धेरै करोडको गाडी चढ्छ, केले आम्दानी त्यही स्कुलले, तर शिक्षकको स्थिति छैन। त्यति बेला चाहिँ तपाईँहरू सहिष्णु भइरहनु पर्दैन, त्यहाँ समात्न पाइन्छ कठालामै च्याप्पै सर गुड मर्निङ भनेर, त्यो पनि गर्न सक्ने इष्टु बन्नुपर्छ। धन्यवाद।